लु के ल्याइदेऊ
अब केहरू लिनु पठाउनु भएको थियो तिनीहरू नै छ।
कुनै कति गरौँ, के छ गरौँ नगरौँ।
केहरू लिनु पठाउनु भएको थियो?
यात्रा एकदम आरामदायी फलदायी यस्तै हो।
एकदम आरामदायी फलदायी। हजुर, मेरो विवेक राई। गर्नु त गर्नु, टाउकोमा बाँध्ने छैन होला। भेट भयो होइन। सो हेलो एन्ड नमस्ते, गुड मर्निङ सेवा सेमुना सबैजनामा। अनि अहिले चाहिँ कति बज्यो भन्दा 3:02 भएको छ। अब हामी हिजो पाथिभरा मन्दिर जानलाई ताप्लेजुङको माथिल्लो फेदीसम्म आएर चाहिँ हामी बसेका थियौँ, तपाईँहरूलाई थाहा छँदैछ। अनि आज हामी यहाँबाट हाम्रो यात्रा स्टार्ट गर्दैछौँ। 3:02 भइसकेको छ। अब हामी 3:02मा चाहिँ एकदम राति छ नि त, त्यही भएर म तपाईँहरूलाई अब बाटोमा चाहिँ हामी जान्छौँ, पूजा गर्दै गर्दै एकछिनमा उज्यालो हुँदै गएपछि भ्लग एड गरौँला। अनि आज चाहिँ मौसम यस्तो छ कि ओभरै चिसो छ, पानी परेर होइन। अब हामी पनि जाँदाखेरि पनि प्लास्टिक ओढेर अथवा कसरी जानुपर्ने एक्ज्याक्टली थाहा छैन। त्यस्तै त्यस्तै चाहिँ साथीहरू अब हामी यहाँबाट निस्किन्छौँ। मम्मी र ड्याडी त ल के के किन्नु हुँदैछ, विराज भाइ यहाँ रेडी हुँदैछ। अनि हामी चाहिँ यो रुममा सुतेको थियौँ। आमामा अँधेरो देखिँदो रहेछ। जाउँ।
पर जानु त मिल्दैन होला होइन, एउटा लग्नु
चिनो के लाने विराज?
यो लैजाऊ न माता।
लैजान माता अरे। ठिकै छ,
होस्, छोड्ने मान्छे जाउँ न, जाउँ अहिले।
ल भयो हौ, ल जाउँ। यो एउटा एउटा लट्ठी बोकौँ है, यो तपाईँको होला हौ।
मेरो लट्ठी कुन हो? लामो लामो यो हो?
धागो पुग्ने यस्तो यस्तो धागो पुग्ने भनेको।
यस्तो मेरो होइन हौ, यो मेरो हो।
होइन, उयो धागो लानु न नि, पर पर बाँड्नु पऱ्यो होला।
धागो त छ, अलिकति चढाएर माथिबाट पो ल्याउने हो त।
अँ
भरे फर्किँदा किन्दा पनि हुन्छ भन्नु।
ल जाउँ जाउँ। सो फाइनली अहिले हामी ठुलो घन्टी भन्ने ठाउँमा पुग्यौँ। अब चाहिँ हामी मन्दिरको आसपास नजिक आइपुगिसकेको छौँ। अर्थात् अब गेट पुग्नुलाई त्यस्तै 4-5-6 मिटर होला। अनि मम्मीहरू अघि जानुभयो, हामी चाहिँ यहाँनिर थोरै दर्शन गर्नु थियो, त्यही भएर हामी पछाडि आयौँ। अनि मेरो भारी यस्तो धेरै छ कि देख्न सक्नुहुन्छ, यहाँ छ भारी, पछाडि छ भारी, मलाई जहाँ गए पनि भारी भारी नै भारी। विराज भाइ पछाडि आउँदैछ, ड्याडीहरू अगाडि गइसक्नुभयो, दाइहरू त्यहाँ हुनुहुन्छ। अनि हामी चाहिँ तलबाट 3 बजी हिँडेको थियौँ, तपाईँहरूलाई थाहा छँदैछ होइन। अनि अहिले कति बज्यो भन्दा 4:58, 5 बज्यो है। 2 घन्टा हामीलाई यहाँसम्म आउनको लागि 2 घन्टा लागेको छ। मम्मीहरू बिस्तारै आउनुभयो, त्यही भएर हामी बिस्तारै बिस्तारै आयौँ। अब यहाँ दर्शन गरिन्छ, दर्शन गरेपछि हामी रिटर्न ब्याक घरतिर आज पास्टर फिदिङ पुग्ने प्लानमा छौँ। हेर्दै जाउँ टाइमले के कसो गर्छ। अनि पानी परेर अलिकति यस्तो के भने दिमाग खराब भएको थियो राति। हामी माथि आएपछि चाहिँ धन्न पानी रहेर केही भएन। अनि अलमोस्ट सबै ठिकै छ, अरू चाहिँ सासको लागि चाहिँ गाह्रो हुन्छ होइन। अनि मम्मीहरू यहाँ पुग्नु भएछ। अब यहाँबाट अलिक पर गएपछि चाहिँ मेन गेट पुग्छौँ, त्यहाँबाट हामी दर्शन गर्दै गर्दै भित्र जानेवालामा छौँ। तलको भ्यू देख्न सक्नुहुन्छ, बबाल छ। कसले लिएको विनाश अरे?
केबुल कार
ए यो केबुल कारको लागि विनाश गरे यहाँ
लिएको विनाश, जङ्गलको रुखहरू सबै लाली गुराँस लगायत सबै
काटिएछ,
रुखहरू ढालेर।
साँच्चै खतरा ढालेछ हौ यहाँ। मम्मी गाह्रो हुँदैछ कि सजिलो हुँदैछ?
आइपुग्यो अब
कतिचोटि बस्नुभयो?
तिनचोटि
ठ्याक्कै 2 घन्टा भएछ हामी हिँडेको भनेपछि हामी 3 बजी हिँडेको होइन त,
3 बजी।
5 बजी भनेपछि 2 घन्टा भएछ। यात्रामा सकुशल नै छौँ नि हामी होइन।
ल ल बल गर्नु। अनि यता हाम्रो ड्याडी, तपाईँको यात्रा,
यात्रा एकदम आरामदायी फलदायी यस्तै हो। अलिकति उकालोमा सङ्घर्ष गर्नु पर्यो, मोटो मान्छे, कुरा त्यति।
विराज भाइको यात्रा के हुँदैछ? साथी खालि पछाडि हुन्छ
एकदम आरामदायी फलदायी,
जे भन्यो त्यही।
त्यतिको त ठिकै हो, उकालो ठिकै हालिन्छ।
भने हामी गेट पुग्न लागेको छ। तपाईँहरूलाई यताको दृश्यहरू हेर्नुहोस्, बब्बाल बब्बाल छ होइन। अनि कुम्भकर्ण हिमाल चाहिँ यहीँ अगाडि छ। म तपाईँहरूलाई अहिले देखाउँछु यहाँ अगाडि गएपछि। अनि अलिकति गलेर बोल्न सक्ने अवस्था भएको छैन। आमा मुख सुक्यो। देख्न सक्नुहुन्छ यहाँ चाहिँ हाम्रो मुकुक्लुङ जाने मेन गेट चाहिँ यो हो। बस्दै गर्नु, भिडियो सिडियो बनाएर आउँछु म। बब्बाल छ भ्यू। हामीले चाहिँ यहाँनिर दर्शन सकेर अब यता भित्र लाग्दैछौँ। अब चाहिँ यहाँबाट हामी माथि ठुलो माङ्गुमा जान्छौँ अनि त्यहाँ गएर पूजा गरेर रिटर्न ब्याक घरतिर हुन्छ। त्यसो साथीहरू हेर्दै गर्नु होला यता। सो गाइस, हामीले एउटा तलको मन्दिरमा चाहिँ पूजा गरिसक्यौँ। अनि अब यहाँ माथि हाम्रो अर्को मन्दिर छ यता माथि, हामी त्यहाँनिर सेवा गर्नको लागि जाँदैछौँ अहिले चाहिँ। अनि मौसम एकैछिनमा फेरि तुवालो लागेको छ, अनि देख्न सक्नुहुन्छ यहाँ तल चाहिँ यस्तो भएको छ अहिले चाहिँ। अनि अब चाहिँ यहाँ माथि चाहिँ हामी सेवा गर्नेवालामा छ। यहाँ बब्बाल छ, तर मौसमले गर्दाखेरि थोरै अलिकति डिस्टर्ब भएको छ। अब हामी सेवा गरेर चाहिँ रिटर्न ब्याक घरतिर जान्छौँ, किनभने यो हाम्रो अन्तिम सेवा गराइ हो यहाँनिर है। हामीले यहाँनिर टिका पनि लगाइसक्यो अनि दर्शन पनि गरिसक्यो। अनि अलिक माथितिर म हेर्न आएको छु, यहाँ हाम्रो फागुनन्दको मूर्ति पनि देख्न सक्नुहुन्छ। यहाँनिर पनि बब्बाल बब्बाल भ्यू चाहिँ राम्रो छ। मन्दिर चाहिँ राम्रो छैन त यहाँको।
मन्दिर त यस्तै होला नि, तर आजको भ्यू चाहिँ पुरै ब्लक छ।
अब ब्लक यो के को झन्डा होला, के को चिन्ह हो यो? नदेखेको हो त यो।
यो के हो, कुन चाहिँ पार्टीको होला नि?
अलिक ए सिक्किमको पो रहेछ, SKM लेखेको छ।
यो त यो सिक्किमको छ त।
सिक्किमको होइन यो झन्डै सिक्किमको हो क्या, सिक्किमकोले लिएर राखेको होला यहाँनिर सिक्किमको कोही मान्छेहरूले होइन।
के भ्लग छ भाइको?
हजुर, मेरो विवेक
के छ यो? म विवेक राई।
राई ब्लग सब्सक्राइब गरिदिनु ल।
ल सब्सक्राइब गरिदिउँला, हेरिदिउँला।
हाम्रो सबैको।
विवेक राई,
हजुर, विवेक राई ब्लग्स, विवेक राई ब्लग्स छ।
विवेक राई भ्लग।
हजुर, त्यति गरिसक्दा आइहाल्छ मेरो। सो फाइनली हामीले यहाँनिर दर्शन गरिसकेका छौँ, देख्न सक्नुहुन्छ। यहाँबाट दर्शन गरिसकेर पनि हामी यहाँ बाहिर निस्किसक्यौँ। अघि हामी यही लाइनबाट छिरेको थियौँ होइन, अनि दर्शन सर्शन सबै सकियो। अब चाहिँ यतातिर दृश्य यस्तो रहेको छ अहिले। खै मम्मी ड्याडीहरू
आउँदै हुनुहुन्छ होला।
आउनु आउनु भित्र।
कहाँबाट जानुभयो?
ढकी डलर पैसा साटौँ न, डलर पैसा। यहाँ चाहिँ डलर पैसा साट्ने ठाउँ। कति 100 रुपियाँ तान्नुपर्छ होला हौ, 100 रुपियाँ
10, 11, 12।
गर्नु त गर्नु। विराज भाइ खोइ? हजुर, चेन्ज गर्ने यो त उहाँ तपाईँहरू ढकी पैसा चान्चुन पैसा खोज्नुभएको खुद्रा उहाँ जान्छ त्यो मान्छे उभिएकोमा। 100 रुपियाँको साट्ने मम्मी।
कति भयो उज्जवले?
हजुर,
1 2 3 3 4।
घरमा 200 लैजाउँ न, जैनिसालाई 100 रुपियाँ। यहाँनिर चाहिँ के भेटिस? यो भेटिस? अनि के खोजेको अर्को चाहिँ?
टाउकोमा बान्ने।
टाउकोमा बान्ने छैन होला।
चौडा र यो त सिँगै छ नि त।
टाउकोमा बान्ने
च्यातेर आफू आफू
यो बान्दा नि हुन्छ। छैन त, टाउकोमा बान्ने छैन जस्तो छ हौ। कुन? ए त्यो त अघि मैले तल हिजो आएकै देख्दै थिएँ त्यसलाई। छैन रहेछ जाउँ, छैन भेटेन।
यतातिर अझै उता उता हुनुहुन्छ।
हजुर कसो अरे? यहाँ 50 भयो।
यो केमा हाल्नु?
एउटा प्लास्टिक सामान त म प्लास्टिक ल्याउँछु।
अब प्लास्टिक यो जेनीहरूको 50 ल्याइदिनु भन्नु।
यो साटेको पैसा चाहिँ कहाँ दिनुपर्छ?
तपाईँले गर्नु चाहिँ के गर्यो? त्यो टाउकोमा नलगा,
टाउकोमा लगाएको होइन क्या,
त्यो मातालाई उडाउने त उडेर हुन्छ। नगर नगर, त्यसो नगर, मान्छेले देख्दा त
त्यस्तै हो क्या गर्ने भनेकै तागत आउँछ काँधमा।
अँ गरे। सो फाइनल्ली अब चाहिँ हामीले पूजा सकेर पनि घरतिर रिटर्न ब्याक हुँदैछौँ। अनि यति धेरै मान्छेहरू आइपुग्नु भएको छ, हामी चाहिँ धन्न छिटो आएछौँ।
लाइन हेर न, लाइन
अनि लाइन हेर्नुपर्छ यहाँबाट, सर्ट परैसम्मको लाइन छ। हामी चाहिँ अलिक छिटो आएको कारणले छिट्टै पूजा गर्न सक्यौँ। हाम्रो दाइ कहाँ जानुभयो नि? सुखराज दाइ। सुखराज दाइ आउनु भएको भए भ्लगमा लगाउँ भने कहाँ हराउनु भयो भयो नि। सुखराज दाइ कहाँ हराउनु भयो? हाम्रो डेडी नै हराउनु भयो। हाम्रो डेडी पनि हराउनु भयो। हामीसँग आउने दाइहरू खोइ?
हाम्रो झोला पनि हराए जस्तो छ।
ए तल हुनुहुँदो रहेछ नि त। गाह्रो छ हौ। दाइहरूलाई माथि खोज्दा खोज्दा फोटो खिचिदिनुहुन्छ होला भनेर तपाईँहरू यहाँ आउनुभयो, ठिकै छ। ल सकियो त होइन? खै हो ब्याग हरायो कि क्या हो? हजुर अब फर्किनु त होला नि होइन?
के जेनीहरूको कुन हो?
ल यहाँ ब्याग चाहिँ हाम्रो हरायो कि क्या हो?
को नि है, अब यही मात्रै थियो कि एक प्लास्टिक मात्रै।
जेनीहरूको खोइ।
यहीँभित्र छ। खै हाम्रो ब्याग तान तान। स्वागत छ मेरो भ्लगमा।
ल भेट भयो होइन, राम्रो लाग्यो।
म त तपाईँलाई नभेटी जाने परे भन्दै थिएँ कि, तर फाइनली भेटेँ होइन।
कहाँ म आएपछि तपाईँलाई नभेटी हुन्छ, भेट्नु पऱ्यो।
अघि यहाँ फर्किँदा खोजेँ अनि भेटिनँ। अनि अब यहीँ परे तल भेट्नुपर्छ नि।
अझ भेट्नु पऱ्यो नि त मलाई त। ल तल भेट्नुपर्छ ल। म यहाँ मेरो म फर्किहाल्छु यो टोलीलाई सकेर म तल फर्किहाल्छु।
कति बेला फर्किनुहुन्छ? खै टोली कहाँ पुग्यो?
टोली मेरो त एकदम कहिले छ छैन नि यहाँ भर्खर लाइन मात्रै हुन्छ मेरो लाइनमा उहाँ हुनुहुन्छ लाइन।
मेन भित्र मन्दिर पुगिसक्यो हो? ए किन अनि किन त्यत्रो लेट गराउनु?
ल ल ल लाइनमा जानु ल,
ल ल राम्रोसँग पूजा गरेर फर्किनुहोस्।
पूजा लाइनमा हाम्रो टोलीहरू। ल
ल जानु, तपाईँले देखाइदिनु बाटोहरू सजिलो। ल ल हामी चाहिँ लाग्यौँ दाइ।
ल उहाँ चाहिँ ल ल सुबा त ल ल जानु ल ल
लु हस्, भरे तल भेटौँ ल।
ल नाना एकदम राम्रो।
अनि यहाँनिर लाइन यहाँ लागिसक्नु भएको छ, यति लामो लाइन छ। हामी चाहिँ अलिक छिटो आएर मात्रै अहिले कति बज्यो? 6:50 भएछ। हामीले 6:50मा पूजा सकेर रिटर्न ब्याक हुँदैछौँ। अहिले चाहिँ 3 बजे उठेको, 4 5 6 4 घन्टामा सबै कम्प्लिट भइसकेछ। अब तल पुग्नु चाहिँ एकछिन हामीलाई टाइम लाग्छ। खै हौ छिरौँ न हौ अलिअलि कता कता। हामी पनि यहाँबाट एक लट। ल अब चाहिँ हामी निस्किसक्यौँ है गेटबाट बाहिर। ट्याक्क टुक्क सक्यो।
के आउँदा जाँदै ढोका
ढोकाइ पनि फेरि गर्दै नि
ऊ पर
कता उपर कि उपर पर झिक सबै झिक भन्नु न, त्यही भन्नुहुन्छ तपाईँ। कता खिच्नु
केला
अहिले? खै ए हिँड्नु न नि यहाँ चाहिँ त्यसो भए यहाँबाटै झिकिदिनु पर्ने।
अलिक पर जाऊ। होइन म यो होइन फोटो
त्यो अहिले चाहिँ हामीले यहाँनिर फोटोसोटो खिच्यौँ अनि अब रिटर्न फर्किँदैछौँ। जाउँ है, लाग्यौँ है लाग्यौँ हामी चाहिँ।
ठुलो फेरि नआउने होइन, दुईजना मात्रै हो हजुर।
अब चाहिँ मान्छे त छैन मात्रै आएन त।
हामी पनि अलिकति ढिलो भएको भए त अनि उही तेङ्गे तेङ्गेमै होइन्थेछ नि त, होइन? होइन दाइ, हामी पनि अलिक ढिलो भएको भए त होइन, धन्न फर्किनु पाइयो, छिटो आयो फर्किसक्यो, अब ठिकै छ।
2 घन्टा भएछ।
आमामामा, आउँदा भन्दा जाँदा प्याक भन्ने जस्तो भइसक्यो, बाटो नै प्याक भइसक्यो होइन। धन्न अलिक छिटो आउने। मम्मी अघि यस्तै हुनुभएको थियो नि, मम्मी अघि यस्तै हुनुभएको थियो। यस्तो धेरै रुखहरू ढलेको छ बाटोमा, हेर्नु त, यो केबल कारले गरेर। आमामा, यत्रो यत्रो रुखहरू सबै काटेर तलभरि छ, गाह्रो छ। अब चाहिँ हामी यहाँ बसेर खाजा खान्छौँ। खाजा त के भन्नु, चिसो चिसो। यो धमाधम अब एक्सट्रिम हजुर खाने बेला भयो। पानी पहिले खानु ठिक छ नि त।
मैले अघि खाइसकेको थिएँ।
त्यो त बिहानै उकालो चढ्दा होइन,
म अनि अलकत्र पचाउने मान्छे ग्यास्ट्रिक स्यास्ट्रिक।
बिस्कुट झरी जान्छ है तल।
45 वर्ष
ल गाइस, अब हामी कान्छी थानबाट पनि तल लागिसकेको छौँ। अब चाहिँ हामी हाम्रो बसेको हिजो बसेको ठाउँ माथिल्लो फेदी पुगिसक्यौँ। तल देख्न सक्नुहुन्छ गेट त्यहाँ तल छ। अनि हामी माथि यसो अलि चिसो चिसो खाइयो। अब के गर्छौँ थाहा छैन, तर तल गएर चाहिँ टक्कसँग होटलमा हाम्रो त्यो हिजोको ब्यागहरू रेडी गरेर हामी तलै झर्छौँ होला बाइक भएकोतिर। अनि खाना चाहिँ हामी ताप्लेजुङ गएर खान्छौँ होला, किनभने यहाँ माथि खाएर फेरि हिँड्दा के हो के कति बेला खानु नै रुच्दैन। खाना खानु रुच्छ कि रुच्दैन अब?
ए कति रुच्छ रुच्छ खाना त।
ए अनि अब हामी कहाँ खानुपर्ने खाना?
अब चाहिँ पो रुच्छ त।
जहाँ भए पनि भालेको मासुसँग खाने हो होइन खानु चाहिँ।
ताप्लेजुङ, ताप्लेजुङ,
ताप्लेजुङ पुगेर मात्रै खाना खानुपर्छ, फुङलिङ बजार।
फुङलिङ, फुङलिङ।
यो पनि फुङलिङै होला नि त हुन त होइन, नगरपालिका भालेको मासु पाउँछ नि त्यहाँ।
कस्तो भयो, कस्तो भयो मम्मी पूजा?
पूजा राम्रो एकदम
मजा मनले सोचेको जस्तो भयो?
भयो।
डेडीको
पानी पनि आएन, कति राम्रो
मनोकाङ्क्षा पुरा,
पुरा विराज भाइ
पनि।
मनोकाङ्क्षा पुरा।
तेरो
सबैभन्दा राम्रो मौसम भएको,
मेरो मनोकाङ्क्षा पुरा।
आज त यता हाम्रो दाइको
मौसम एकदम राम्रो। हिजोदेखि ठ्याक्कै घाम पनि लागेन, पानी पनि परेन, ज्यानले पनि मान्छे फेरि ठ्याक्कै हिँड्ने हिँड्ने परेछ नि सबै।
हिँड्ने हिँड्ने। यता हाम्रो मम्मी अलिक, मम्मी र डेडी अलिक लोसे गरेको, तर पनि
म त तिमीलाई 4 किलोमिटर छोड्छु।
कहाँ लोसे यहाँनिर ओह्रालो आन्टीकै छ भन्नुहोस्।
हजुर ओह्रालोमा आन्टी हो।
म त्यस्तो
अनि तपाईँलाई खाजा नदिएर ब्याङ्ठेर हिँड्ने, खानु नदिएको ब्याङ्ठेर अगाडि अगाडि कुदेर छैन नि।
खाँदा चाहिँ मैले दिनुपर्ने कि।
यता हाम्रो दाइ कस्तो भयो यात्रा तपाईँको?
एकदम रमाइलो रमाइलो भाइहरूसँग भेटेर एकदम खुसी लाग्यो होइन।
हजुर
ल ठिक छ, एकदम रमाइलो भयो सोचेभन्दा रमाइलो।
तपाईँलाई पनि सेम टु you. अब सँगै जानुपर्छ होइन।
हस्।
अब हामीले हाम्रो पाथिभरा मन्दिरको गेटलाई पनि पछाडि राखिसक्यौँ। हामी अब घरतिर रिटर्न हुँदैछौँ है। अब हामी हिजो यहाँनिर बसेको थियौँ यहाँ तल अगाडि होटलमा। तपाईँहरू अब चाहिँ घरहरू पनि देख्न सक्नुहुन्छ यहाँनिर। अनि त्यस्तै त्यस्तै छ। फाइनली अहिले हामी बसेको होटल आइसकिसकेका छौँ। अब यहाँ हामी कफी सफी खानेवाला छौँ। अनि अहिले कति बज्यो भन्दाखेरि चाहिँ अहिले 8:30 भएको छ। हामी 3 4 5 6 7 8 5 घन्टा आदिमा चाहिँ हामीले यहाँबाट माथि पुगेर दर्शन गरेर फर्किसकेको छौँ। अब यात्रा स्टार्ट गरौँ। छैन ल छुटेको।
खै लट्ठीहरू
गाइस अहिले हामी चाहिँ माथिल्लो होटलबाट निस्केर पनि धेरै तल हिँड्दै जाँदैछौँ। अनि यहाँ एउटा हस्की कि के सुतिरहेछ। अनि अब चाहिँ विराज भाइको फोटो खिच्ने लोकेसन पुग्नु लागेको छ। यहाँ औषधि जडीबुटीहरू पनि देख्न सक्नुहुन्छ। विराज भाइ यहाँ छ। तेरो लोकेसन अलिक तलतिर है। भ्यू चाहिँ यो बादलहरू नलाग्नु भने चाहिँ बबाल आउँछ ल। यता पारिपट्टितिर हेर्न। बादल जस्तै उडी गयो मन रोक्नै सकिन।
क्या हो क्या विवेक, ऊ त्यहाँ हो कि जस्तो लाग्थ्यो मलाई।
अब चाहिँ हामी तलतिर पुग्न लाग्यौँ। यहाँ त के पो चिज हौ यो?
यो हाम्रो लोकल उत्पादन हौ।
ए ए ए
कपडा भन्छ यसलाई, अल्लो।
अल्लोको कपडा।
बोली नै सकिँदा हो।
तिम्रो उनको स्वेटर बुनेर लगाइदिउँ भनेको बुनेरै सकिनँ हौ भन्ने होइन, यहाँ त बुनिसकेछ भन्ने। यो चाहिँ माथिबाट हेर्दा यसको जिउ कस्तो जस्तो देखिन्छ, सर्प जस्तै। र हामी चाहिँ तल्लो फेदीलाई पनि अब छोडिसक्यौँ, यहाँको गेटलाई पनि। यहाँ देख्न सक्नुहुन्छ गाडीहरू ट्याक्क टुक्क मनाएको रूपमा बसिरहेछ। हामी चाहिँ यहाँ बाइक राखेको छौँ, अब हामी चाहिँ यहाँबाट बाइकमा जान्छौँ। अनि त्यस्तै छ, काँध दुखिसक्यो। आम्मामामा, यो के हो? अरे उड्छ त। गाइस अब चाहिँ हामी यहाँबाट तल लाग्नु लाग्यौँ। ड्याडीले अब यो बाइक कुदाउनुहुन्छ अरे, म चाहिँ यो कुदाउँछु। अनि त्यस्तै छ। लु जाउँ जाउँ जाउँ। यहाँ धेरै जसो पानी पर्छ अहिले, हतार छ हामीलाई, एकदम हतार।
सो गाइस हामी चाहिँ अहिले
ठुलो बोल ठुलो
ताप्लेजुङको के भन्ने ठाउँ हो यो, सुकेटार जाँदाखेरि अब बाटो यस्तो छ हालत है, के गर्नु। यहाँ अहिले लडाउँछ। अस्ति गाडी जलेको तपाईँहरूले न्युज सुन्नुभएकै थियो होला, त्यसको हालत चाहिँ यस्तो भएको रहेछ।
गर्ने हो यहाँ, के पनि छैन। अनि कसरी मान्छे गएको
यस्तो तनाव भएको थियो यहाँनिर, बिजुलीको तार कि के झरेर भन्थ्यो, खै के हो त्यो चाहिँ। बाटो यस्तो छ फेरि। हामी यसरी जाँदैछौँ, अब हेरौँ let's see के हुन्छ। I hope
हलो जोतेको जत्तिकै
हिरो र पहिरो खोलाको बाटो नमान्नु डरैलो। म जतिको डर नमान्ने भयो भने त त्यसो त के के गरिन्छ गरिन्छ नि। म यस्तो आँटले बसिरहेको छु नि, यस्तो छ बाटो।
मेरो फिलाहरू पल्टियो।
के आउँदैछ फेरि?
सो फाइनली हामी चाहिँ यहाँ आएर खाना खाँदैछौँ। अब चाहिँ रिटर्न ब्याक पास्टरतिर जाँदैछौँ। यहाँनिर ड्याडी र मम्मी रेडी भइसक्नुभयो। घाम अल्छी लाग्दो आएको छ हौ। आइज। यहाँ चाहिँ हाम्रो विराज भाइ छ, यहाँ हाम्रो ड्याडी र मम्मी। अनि अब चाहिँ हामी पास्टर फिदिमसम्मको यात्रामा छौँ। यस्तै छ जिन्दगी। फाइनली गाइज अहिले म घर आइसकेँ। अनि बाटोको भ्लग चाहिँ मैले सबै एड गर्न सकिनँ, किनभने मेरो बाटोमा मोबाइल अफ भएको कारणले मैले चाहिँ छोटो यसो त्यसो अलिकति खै बनाएँ कि बनाएन थाहा भएन। जस्ट हामी त्यहाँबाट आयौँ, आएपछि फिदिममा आएर यसो बाइक साइक धोयौँ। अनि त्यहाँबाट रमिती आएर एकछिन यताउता काम थियो। अनि त्यहाँबाट चाहिँ म डाइरेक्टली चाहिँ यता घर आएको छु। अनि घर आउँदा चाहिँ कोकु यहाँ बसिराख्नु भएको रहेछ। अनि कोकुलाई चाहिँ ताप्लेजुङबाट ल्याइदिएको। लु
लु के ल्याइदेऊ
अब केहरू लिनु पठाउनु भएको थियो तिनीहरू नै छ।
आमै, कति गरौँ, के छ गरौँ नगरौँ,
केहरू लिनु पठाउनु भएको थियो?
के लिनु पठाए? ए चन्चुन पैसा साथी ल्याउनु, फेर नभई
होला होला। के छ अनिलजी,
ठिकै छ।
फेर नभई भने यो त देखा, यो त पाकेको छैन, अमिलो छ, अस्ति नै ल्याएको।
कहाँबाट पाइपुगेछ? ल सिट सिट हो।
ल उक्का
के हाल्नु?
प्रसाद कति सौको यो
खै कति छ नि?
होइन,
200 होला नि
त्यो गर्नुपर्छ र नि,
फेर पर्दा त हुँदैन पो है।
कि कसो?
उँभोबाट धेर आयो भने हुँदैन नि, बरु आफ्नो धेर जाओस्,
ऊ त्यो दिन्छ पनि
अबबाट धेरै आएन होला।
बिगार हुन्छ। 3-4 खेप गरेर ल्याउनु पर्छ।
काट्ने काट्ने।
यस्तो अन्जानीमा धेर आयो भने पनि भइगयो नि, अब जानी जानी पो ल्याउनु भएन त।
चानचुन होइन, हुँदैन हुँदैन,
लु त्यसो भए को नि है, लु गर्नु है।
3-4 खेप गर्नुपर्छ, बरु आफ्नो धेर जाओस्। अनि यो अनुहार अस्ति तै पनि त्यसै थियो, किन ल्याएको?
को नि अनिल प्रसाद काटै लु कोकुलाई दे, के के गर्छस्?
ऊ त्यो काठमा राख, ऊ त्यहाँ काठमा तर भत्काइहाल्छस् तैँले त।
अनि के छ कोको नयाँ नौलो खबर, के भन्नु चाहनुहुन्छ?
अब कतिखेर पुग्यौ? हिजो एकताल फोन गरे तल्लो फेदी पुग्नु आँट्यौँ भने एकताल गरे माथिल्लो फेदी त तिमीहरू 3:30 बजी नै पुग्यौ माथिल्लोमा। अनि म त रातभरि पार्टी नै पार्टी छ, सुत्दै बस्दै बेलुकै पोहिन भनेको।
कहाँ हिँड्नु,
हाँस्यौ साथी, त्यसो भन्दा
कहाँ हिँड्नु भने बेलुका
हिँड्नुपर्छ नि, कति हुन्छन् हुन्छन् हिँड्ने।
राइट
अनि तिमीहरू 3 बजी गयौ र लाइन लाग्ने थियो,
थियो नि, किन नआउनु,
तिमीहरू त्यस्तै रातभरि हिँडेर गएको। म त डेडी त पुगेन, माथि फेदीतिर बस्यौ पो भने त।
किन नपुग्नु र?
अनि अलिक बिमार छ नि भनेको सुने।
पुगिहाल्नु भयो नि।
बिहान उज्यालो छ्याङ यतिको हुँदा पूजा गर्यौ, म नि त्यतिखेरै गरे। यताबाट धामको नाम लिएर मुख हात खुट्टाहरू
ए साँच्चै तपाईँले त माथि पूजा गर्ने बेलामा फोन गर्नुभयो भन्नुभएको थियो त होइन?
भनेको त थिएँ, खै गर्यौ अनि?
बिर्सिए पो। ए माथि पुग्दाखेरि स्याक भएर
र नि आफै गरे। यतिखेर रातभरि गयो भने पुग्यो भनेर पूजा।
आफै विचार गरेर गर्नुभयो। अनि के माग्नुभयो,
हाउ के मार्नु हाउ, मुखले चखो मिठो गरेर हात खुट्टा धोएर दाँत सात मलेर गरे नि।
के चाहिँ माग्नुभयो भने?
के मार्नु,
के माग्नुभयो भने?
के माग्नु? मेरा नाति तिन भाइहरू राम्रो होस्, मेरा छोराछोरी बुहारी राम्रो होस्, उनीहरूभन्दा अगाडि मर्नु पाऊँ भन्छु नि, के भन्नु?
ए त्यस्तो हावा चिज मागेर नि हुन्छ,
त्यसै भन्छु, त्यसै भन्छु,
त्यसै भन्नुहुन्छ साँच्चै नै?
साँच्ची त्यसै भन्छु।
त्यसो भए तपाईँ आएको
सुकेको रहेछ कि नभए त कोही त उकिनु गाह्रो
लु चस हानिदिउँ कोको।
गाह्रो मानिन्छ।
ल लु राखिदिउँ, बाई बाई, शुभ यात्रा मलाई।
ल राम्रो भएछ, पानी के आएन, चटाङ चुटुङ गरेन
रमाइलो भयो, रातभरि पानी पर्यो नि,
है।
उता पर्यो हौ।
अनि पानी पानी गयो
अनि होइन हामी ठ्याक्कै हिँड्दा रह्यो, अरू चाहिँ प्लास्टिकमा हिँड्यो, अगाडि हिँड्नेहरू चाहिँ।
ए 3 बजी अगाडिदेखि हिँड्ने नि थिएछन्। हामीहरू नि कैलाशको आमाहरूसित जाँदा 3 बजी नि नढुट्या जम्मै कान्छा
के छ अनिल? अनिल
प्रसाद त्यहाँ पर्दैन
पुऱ्याउनु पर्यो अरे जम्मैलाई प्रसाद।
होइन, नढुट्या न भो भो
ल सो अब चाहिँ हामी फाइनली घर आइसकेको छु म। अनि अब आजको लागि भ्लग पनि यति नै।
धन्न राम्रो भो खान
सबैजनाले माया गरिदिनु होला, यस्तो थकित छ कि जिउ थाकेर।
किन भो कहिले अहिले राख।
बाई बाई साथी।